हेलो एन्ड नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको विशेष कार्यक्रममा। आज फेरि मैले विशेष कार्यक्रममा कुनै विशिष्ट व्यक्तिलाई तपाईँहरूमाझ ल्याइसकेको छु। तपाईँहरू सामु प्रत्यक्ष कुराकानी गर्नका लागि यहाँ ल्याइसकेको छु। आजभन्दा 24 वर्ष अगाडि आफ्नो गीती एल्बमबाट आफ्नो यात्रा सुरुवात गर्नुभएका कोही व्यक्तिलाई मैले तपाईँहरू सामु ल्याएको छु। युवा युवतीको ढुकढुकी, एउटा वृद्धको ढुकढुकी र उहाँहरूको मन चोर्न सफल कोही गायकलाई तपाईँहरू सामु ल्याएको छु। फेरि 19 वर्षको अन्तरालपछि चितवनको क्याम्पाचोरमा उहाँले आफ्नो स्वर प्रस्तुत गरेर सम्पूर्ण दर्शकवृन्दहरूको, श्रोतावृन्दहरूको मन जित्न यहाँ आइसक्नु भएको छ। दर्शकवृन्द, म फेरि भन्न चाहन्छु, मान्छे जन्म त लिन्छन्, तर जन्म लिएपछि एक दिन मर्नुपर्छ। तर यो जीवनमा आफूले गरेको क्रियाकलाप र काम र पहिचान नै मरेपछि पनि जीवन्त जहिले पनि रहिरहन्छ। त्यही नाम स्थापित गरिसकेका कोही विशिष्ट व्यक्तित्व, कन्धरा ब्यान्डका गायक विवेक श्रेष्ठ हाम्रो माझ हुनुहुन्छ।
Thank you so much. Thank you. Kasthamandap television हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म कन्धरा ब्यान्डको गायक विवेक श्रेष्ठको हार्दिक अभिवादन। Thank you so much Deepakji, तपाईँलाई पनि।
म आज तपाईँसँग हात मिलाउन चाहेँ।
Thank you.
किन थाहा छ हजुरलाई?
हजुर।
म तपाईँको गाना लगभग म 8 क्लासमा पढ्थेँ। 8 क्लासमा पढ्दाखेरि तपाईँको त्यो चक्का लिएर मैले चाहिँ क्यासेट प्लेयरमा मैले सुन्ने गर्थेँ।
हजुर।
आज हाम्रो माझ हुनुहुन्छ विवेक श्रेष्ठजी, कन्धरा ब्यान्डका भोकलिस्ट, आफ्नो नाम एकदमै उच्च शिखरमा राख्न सफल व्यक्तित्व आज हाम्रो माझ हुनुहुन्छ विवेक श्रेष्ठ। हामीलाई कल पनि गर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँले, हामी आधा घन्टाको बसाइमा छौँ, तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9863326999, 9863326999मा हामीलाई कल गरेर विवेक सरसँग तपाईँ प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुनेछ। विवेक सर।
हजुर।
24 वर्ष अगाडि तपाईँ आफ्नो चञ्चले भन्ने एल्बम लिएर, कान्छी लिएर तपाईँ चाहिँ प्रवेश गर्नुभएको थियो।
चञ्चले कान्छी। हजुर। हजुर।
साङ्गीतिक यात्राको सुरुवात गर्नुभएको थियो। त्यसपछि फेरि कन्धरा ल्याउनु भयो एल्बम 2।
डाँडापारी।
डाँडापारी।
हजुर। डाँडापारी 1996मा आयो। त्यसपछि 98मा हामीले हङकङ पोखरा ल्यायौँ।
हङकङ पोखरा।
त्यसपछि अलिक लामो समयको ग्यापपछि हामीले तपाईँलाई तगारोमा रुमाल राख्यो भन्ने गीत दियौँ, वर्षौँपछि एल्बमबाट। र अस्ति केही समय अगाडि मात्रै हामीले भेडी गोठीमा भन्ने पाँचौँ एल्बम लिएर।
हङकङ पोखरा भन्ने चाहिँ त्यो यो कुन चाहिँ एल्बमको थियो?
Third album.
Third अनि विदेशी गइनु नि, यो चाहिँ कुन हो?
third album, हजुर। यो गीत चाहिँ हाम्रो सेकेन्ड एल्बम डाँडापारीमा थियो। हजुर। तर हाम्रो रेकर्डिङ चाहिँ अलिकति पहिले नै रेकर्ड गरेको गीत हो यो। त्यसलाई एल्बममा चाहिँ हामीले सेकेन्ड एल्बममा राखेको छ। हजुर।
यो गीतको म एकदमै फ्यान हो त।
Thank you so much.
त्यो चक्काको एल्बम क्यासेट पाइन्थ्यो।
हजुर, हजुर।
त्यो क्यासेट यस्तो थियो कि मेरो त्यो रेडियो थोत्रो थियो।
हजुर।
त्यो पिन्च रोलर भन्ने हुन्छ नि, त्यो रिललाई यसरी बटार्ने क्या, त्यो लबरको, त्यो बिग्रिएको थियो। अनि त्यो जहिले तपाईँको गाना सुन्यो, अनि त्यही गानामा चाहिँ तपाईँको चाहिँ रोल
तपाईँले धेरै धेरै सुनेर चुड्यो।
चुड्यो। फेरि त्यसलाई चाहिँ टेप लगाएर फेरि सुन्ने गर्थेँ।
हजुर।
त्यो गीतको म एकदम फ्यान हो। त्यो गीतको आज व्यक्तित्व, आज गायकलाई भेट्न पाउँदा म आफूलाई पनि एकदम खुसी मानेको छु।
Thank you so much. होइन, यो खुसी लाग्दो कुरा के हो भन्दाखेरि आजभन्दा करिब 24 वर्ष अगाडि रेकर्ड गरिएको गीतहरू, होइन?
हजुर।
र अहिलेको जेनेरेसनले पनि हामी कन्सर्टमा जाँदाखेरि चाहिँ नि विदेशी र गएन भने हामी सँगसँगै गाउनुहुन्छ। भनेको मतलब तपाईँहरूको माया, स्नेह, प्रेम जुन हामीले पाइरहेका छौँ, thank you so much, हामी एकदमै ब्लेस्ड छौँ त्यसको लागि।
त्यो गाना गीत छ नि, मलाई त सुन्न मन लाग्छ लाग्छ।
हजुर।
सायद दर्शकवृन्दहरूलाई पनि सुन्न मन लाग्यो। एकपल्ट
खासमा तपाईँले गाइदिनु भएको अझ सुन्न सुगन्ध हुन्थ्यो, किनकि तपाईँले यति धेरै सुन्नुभयो त्यो गानालाई, होइन?
हजुर।
यति धेरै पटक सुनेर त्यो क्यासेटको त्यो रिलै छिन्नी गरेर सुन्नुभयो।
हजुर।
बरु तपाईँ र म सँगै मिलेर गाउँ, के कसो हो?
होइन, हजुर स्टार्ट गर्नु न, म त्यसमा साथ दिउँला।
विदेशिएर गइन् उनी मलाई छोडेर, तर मैले नचिनेर ओहो मैले नचिनेर रुन आँसु बाँकी छैन अब केही, हाँसो भन्ने भाग्यमा नै छैन। ओ हो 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 हो। Thank you.
वाह! आज मेरो सपना पुरा भयो।
Thank you, thank you.
त्यो 8 क्लासमा पढ्दाखेरि तपाईँको त्यो जुन गीती एल्बम, त्यो क्यासेट 45 रुपियाँ पर्थ्यो त्यो बेला।
सायद 40 45, तपाईँले अलिकति बढी लिए जस्तो छ।
मैले बढी लिएँ है। 45 रुपियाँ लिएर पनि मैले त्यो बुवा आमाको पैसा, त्यो खाना दिएको जुन खाजाको पैसा बचाएर मैले त्यो एल्बम किनेर गीत
Thank you, thank you, so bless. मैले भनिहालेँ, हिजो मात्रै हामीले करिब 2 दिन अगाडि हामी लामो समयपछि कन्दराको लामो समय एउटा ग्याप पनि भयो, तपाईँलाई थाहा छ त्यो कुराको। अनि त्यो ग्यापपछि आउँदाखेरि अहिले हामी सामाजिक सञ्जालमा, विशेष गरेर फेसबुकमा, युट्युबहरूमा हामी फेरि आफूलाई इस्टाब्लिस गर्ने प्रयासमा छौँ कन्दरा ब्यान्ड। र अस्ति 4-5 दिन अगाडि मात्र हामीले त्यो डाँडापारी भन्ने एल्बमलाई तपाईँको मोडिफाइड भर्जनमा होइन कि त्यो क्यासेटकै भर्जनमा हामीले राखेको थियौँ कि। अनि कतिपय प्रतिक्रियाहरू कस्तो खालको आयो भन्दाखेरि अहिले त तपाईँको अब MP3हरू सबै डिजिटलाइज फर्मेटमा हुन्छ, तर हामीले त्यसलाई डिजिटलाइज नगरिकन जस्तो हामीले क्यासेट सुन्दाखेरि आउँछ त्यो फिल, त्यसलाई नै हामीले उसमा युट्युबमा राख्दाखेरि मान्छेले त्यही फिल गर्नुभएको थियो। हामी अहिले नयाँ राम्रो सुनेको भन्दा पनि हामीले त्यो क्यासेटकै खिरखिर आवाज आएको, कता कता बिग्रेको जस्तो आवाज, क्ल्यारिटी नभएको जस्तो आवाज नै हामीलाई चाहिँ छोयो। हाम्रो यति बेला बच्चाको बेलाको याद आयो। भन्नुको मतलब त्यो पुराना कुराहरू जहिले पनि मिठा हुन्छन् भन्ने चाहिँ त्यसले चाहिँ प्रुभ गरिरहेको छ।
अहिले ब्रोसिस इन्टरटेनमेन्टले तपाईँको चाहिँ फेरि चितवनमा यो चैतको 11 गतेका दिन क्याम्पाचोरमा भव्य अनि सभ्य कार्यक्रम गर्दैछ।
वेल, 20 वर्षपछि हामी आउँदैछौँ चितवनमा। तपाईँहरूको यो घर आँगनमा हामी करिब 19 वर्ष अगाडि नारायणी कला मन्दिर थियो त्यति बेला हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ।
अहिले पनि छ।
अहिले पनि छ होइन, अत्यन्तै सफल कार्यक्रम हामीले गऱ्यौँ। त्यति बेला हेटौँडादेखि लिएर यता बुटवलदेखि लिएर धेरै टाढा टाढादेखि दर्शकहरू आउनुभएको थियो। सो त्यो मौका लामो समयसम्म हुन पाएन अभियसली। अहिले 19 वर्षपछि ब्रोसिस एन्टरटेनमेन्टको भाइहरूले हाम्रो कार्यक्रम चाहिँ यहाँ गर्ने एउटा मौका जुराइदिनु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै कन्दरा ब्यान्ड धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सरोज भाइहरूले धेरै लागिरहनु भएको छ।
एब्सोल्युटली, उहाँहरूको यो उच्च यो जुन कामहरू गरिराख्नु भएको छ त्यसको हामी एकदम कदर गर्छौँ। हामी ट्राई गर्दैछौँ। अब अभियसली हामी सँगसँगै त्यति बेला नितेश जङ्खोर हाम्रो अहिलेको नयाँ भाइ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै मसँग यहाँ डिटेल्स पनि छ, जस्तै सलिम एन्ड क्रिप एसआइओ को भाइहरूको लाइभ कन्सर्ट तपाईँको होम ग्राउन्डकै हुनुहुन्छ उहाँहरू। सन्दीप छेत्री आउँदै हुनुहुन्छ प्रोग्रामको होस्ट भएर होइन। So it's overall package. त्यसमा चाहिँ नि कन्दरा ब्यान्डको पुराना डाँडापारी भयो, त्यस्तै लेखकी हेमाया, हङकङ पोखरा, तगारोमा रुमाल राखी, तिमी पारी त्यो गाउँमा होइन, र अहिलेको लेटेस्ट भेडी गोठीमा।
तिमी पारी।
एक्ज्याक्टली, त्यो ती सबै गीतहरू लिएर हामी फेरि आएका छौँ, नारायणगढमा आउँदैछौँ अब नेक्स्ट सन्डे हो यो। सो एकदमै एक्साइटेड छौँ।
म त यो अहिले दुबई जाँदै थिएँ, दुबई जाने कार्यक्रम थियो। हजुरको यो कन्दरा ब्यान्ड चितवनमा आउँदैछ भनेर म दुबईको मेरो कार्यक्रम पनि मैले स्थगित गरेर तपाईँको आवाज सुन्नको लागि म बसिरहेको छु।
Thank you. अब हामी लाइभ जाँदैछौँ काष्ठमण्डप टेलिभिजनबाट। यति बेला काष्ठमण्डप टेलिभिजनको होस्ट दुबईको प्रोग्रामलाई क्यान्सल गरेर चाहिँ नि हाम्रो प्रोग्राम हेर्न बस्दै हुनुहुन्छ। सो अभियसली जसले पनि प्रोग्राम हेरिराख्नु भएको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज हो। तपाईँहरू सबैजना, स्पेसली हाम्रो जेनेरेसन को भनौँ न, आजभन्दा करिब 24-25 वर्ष अगाडिको गीत सुन्ने श्रोताहरू जो अहिले एउटा भनौँ न आफ्नो उमेरको एउटा यस्तो मोडमा हुनुहुन्छ, बिजी हुनुहुन्छ, बच्चाहरू होलान्, कोही अब अफिसमा व्यस्त होला, व्यवसायमा व्यस्त होलान् होइन, त्यो जेनेरेसन त छँदैछन् दिपकजी, तर त्योभन्दा अगाडिको जेनेरेसन, अलिकति यङ जेनेरेसन जो त्यति बेला चाहिँ हामी भर्खरै 2 कक्षामा पढ्दै थियौँ दाइ, अथवा 24 वर्ष अगाडि म भर्खरै जन्मेको थिएँ भन्ने बच्चाहरू, भाइ बहिनीहरू, उहाँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। हामीलाई त्यो कुराले चाहिँ एकदमै टच गरिरहेको छ अहिले।
होइन, यो तपाईँको गाना, यो गीत नै यस्तो छ कि मैले अघि नै भने, एउटा युवा युवतीदेखि लिएर एउटा वृद्धसम्मको लागि पनि यो समग्र एउटा चाहिँ भर्सटाइल र एउटा समग्र एउटा समथल समुद्र जस्तो एकदम हलचल नगर्ने त्यो गीत तपाईँले जहिले पनि त्यो 24 वर्ष अगाडि ल्याएको गीत पनि अहिले पनि चल्ने गीत छ।
Thank you.
र समग्र दर्शकवृन्दलाई म यही आग्रह गर्न चाहन्छु, काष्ठमण्डप टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ हामी र आज हाम्रो माझ एउटा विशिष्ट व्यक्तित्व विवेक श्रेष्ठ हाम्रो माझ हुनुहुन्छ। उहाँ निकै नै राम्रो गायक हुनुहुन्छ, स्वरका धनी हुनुहुन्छ। उहाँको आवाज सुन्नको लागि यही चैत 11 गते नारायणगढको क्याम्पाचौरमा जसरी पनि आउनको लागि अनुरोध गर्दछु। र म विवेकजीलाई के भन्न चाहन्छु, जस्तै धेरै ब्यान्डहरू थिए पहिला पहिला, एकदमै ब्यान्ड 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 जहाँ पनि होइन, कोही ईश्वर दाईको थिए, कोही तपाईँहरूको थिए, एकदम कम्पिटिसन थियो तपाईँहरूको, नेपथ्य थिए तपाईँहरूको थियो। तर पछि गएर तपाईँहरू यस्तो राम्रो राम्रो हिट हिट गाना दिँदा दिँदा पनि श्रोतावृन्दले मन पराउँदा पराउँदै पनि श्रोताहरूको माया चटक्क अलिकति काटेर तपाईँहरू विदेश जानुभयो भन्ने चाहिँ गुनासो छ।
होइन, यो एकदमै जायज गुनासो पनि हो दिपकजी, किन भन्दाखेरि जुन बेलामा हाम्रो ब्यान्ड एउटा स्थानमा थियो नेपालमा, अभियसली तपाईँले भनिहाल्नुभयो, हाम्रो कन्टेम्पोरेरी ब्यान्ड्सहरू नेपथ्य भयो, त्यस्तै नमस्ते ब्यान्ड होइन, कन्धरा ब्यान्ड, त्यो बेलामा श्रोताको एकदमै उत्कण्ठा थियो, माया हुँदाहुँदै पनि हामी लामो समय ग्याप हुन पुग्यो। अभियसली मैले त्यो मोमेन्ट्सलाई चाहिँ अहिले फर्काउन त सक्दिनँ र त्यसको चाहिँ नि एउटा हिसाब किताब भनौँ न, एउटा अनफिनिस्ड बिजनेस जस्तो भएर नै होला सायद 12 वर्षको युके बसाइपछि पनि म फेरि नेपाली म्युजिकमा चाहिँ हामीले अलिकति काम पुरा गर्न नसकेको काम छ, त्यसलाई पुरा गर्नुपर्छ भनेर नै आएको हो। अभियसली 4 वर्ष भयो म आएको र 4 वर्षदेखि जुन माया स्नेह चाहिँ नि श्रोता दर्शकहरूले देखाउनु भएको छ, किनकि 12 वर्ष भनेको त लामो समय थियो।
लामो समय।
तर पनि 12 वर्षपछि आउँदा पनि हामी लगभग धेरै ठाउँमा कन्सर्टहरू गऱ्यौँ। हाम्रो अहिलेको नयाँ जेनेरेसनको भाइ बहिनीहरूले हाम्रो गीतलाई अहिले फेरि सुन्न थाल्नु भएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ नि मलाई लाग्छ त्यो पुरा गर्न नसकिएको कामलाई चाहिँ हामीले जसरी पनि पुरा गरेर छाड्नुपर्छ। नेपाली सङ्गीतमा कन्धराले अझ धेरै म्युजिकहरू दिनुपर्छ भन्ने हामीलाई लागेको छ र हामी एकदमै पोजिटिभली अहिलेको नयाँ यो बाटोमा चाहिँ हिँडिराखेका छौँ। सो त्यसको सबभन्दा ठुलो श्रेय चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीलाई जान्छ, किनकि तपाईँले गीतहरू नबजाइदिनु भएको भए टिभीबाट, एफएमहरूबाट सायद श्रोताहरूले हामीलाई बिर्सिनुहुन्थ्यो होला। So thanks to you all, thank you.
तपाईँको गीतहरू धेरै राम्रा राम्रा छन्।
Thank you.
एकदम मन टक्क छुने छ, तर यसको धेरै भिडियोहरू भिजुअलाइज तपाईँहरूले गर्नुभएको छैन, कारण चाहिँ के हो?
एकदमै सिम्पल कारण हो, किन भन्दाखेरि जति बेला हामीहरू गीत बनाउने जमानामा थियौँ त्यति बेला गीत हेरिने भन्दा पनि सुनिने गर्थ्यो। सायद त्यसले गर्दा नै आजको पिँढीलाई अथवा हामीलाई भनौँ पुराना पुराना गीतहरू सबै अक्षरशः याद हुन्छन्। जति बेला रेडियो नेपालका गीतहरू बज्थे होइन, तपाईँको हेरिने भएपछि गीत छिटो बिर्सिने पनि हुँदो रहेछ। त्यही भएर पनि हामीले त्यति साह्रो भिडियोहरू बनाएनौँ। भिडियोको मामलामा हामी एकदमै एक हिसाबले अनलकी पनि छौँ, जति बनाएको छौँ त्यति राम्रोसँग हामीले मन खोल्ने गरेर बनाउन पनि सकेका छैनौँ। 5वटा एल्बमबाट हामीले बल्ल चारवटा जस्तो गीतहरू बनायौँ। अहिले पछिल्लो समयमा चाहिँ हामीले भिडियो बनाउने क्रमहरू जारी छ। तर अब चाहिँ नि भिडियो नभइकन गीतै नहुने भन्ने जमाना आइसकेको अवस्थामा चाहिँ अब पक्कै पनि भिडियोहरू चाहिँ बनाउनुपर्छ जस्तो लागिरहेको छ। अब बनाउँछौँ हामीहरू।
दर्शकवृन्द, हामी काष्ठमण्डप टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ। हाम्रो माझ हुनुहुन्छ कन्धरा ब्यान्डका भोकलिस्ट विवेक श्रेष्ठज्यू। यही चैत्र 11 गते क्याम्पाचौरमा हुन गइरहेको कन्सर्टमा, त्यो कन्सर्टको चर्चा परिचर्चा गर्नको लागि, मिडियामा छाउनको लागि, दर्शकवृन्दहरूलाई म विवेक श्रेष्ठ पनि आउँदैछु है भन्नका लागि आज हाम्रो चितवनको स्टुडियोमा उहाँ आउनुभएको छ।
एकदमै रमाइलो के लागेको छ थाहा छ दिपकजी मलाई? आज बिहान मात्रै म ओछ्यानबाट उठेँ पोखरामा। तपाईँको ट्राभल यति सजिलो बनाइदिएछ पोखरा र भरतपुरको यो फ्लाइटले। अहिले आएर यहाँ भरतपुरमा म यो नारायणगढमा इन्टरभ्यू दिन पाइरहेको छु, तपाईँहरूको अगाडि यसरी बस्न पाइरहेको छु। मिडियामा सबैको अगाडि काष्ठमण्डप टेलिभिजनबाट हामीहरू लाइभ जान पाइरहेका छौँ होइन। भोलि फेरि फर्किनुपर्छ, प्र्याक्टिसहरू हाम्रो स्टार्ट भइरहेको छ। सो एक हप्ता 8 दिन अब बाँकी छ होइन। सो एकदमै एक्साइटेड छौँ नारायणगढमा आएर हाम्रो पुराना श्रोताहरू त्यस्तै नयाँ दर्शकहरू सबैजनालाई चाहिँ नि हामी एकदमै स्पेसली म्युजिकल मनोरञ्जन भन्छु म, किनकि कन्सर्ट भन्ने बित्तिकै आजकल कस्तो खालको इन्भाइरोमेन्ट भयो भन्दाखेरि उफ्रिने नाच्ने गाउने मात्रै कन्सर्ट हो भनिन्छ, तर त्यो मात्रै होइन, एउटा प्योरली म्युजिकमा मनोरञ्जन गर्न सक्नु पनि कन्सर्टको आफ्नो एउटा विशेषता हो। सो हामी त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने एउटा उसमा छौँ, अभियानमा छौँ।
जस्तै अब विवेक सर, एउटा सानो तपाईँलाई चाहिँ एउटा चाहिँ प्रतिबद्धता गराउन चाहन्छु।
Sure, sure.
एकताका सम्पूर्ण श्रोताबिनहरूको, दर्शकबिनहरूको मन जित्नुभयो। सबैले हेर्न चाहेका थिए विवेक श्रेष्ठ भनेको को हुन्, उहाँसँग हामी उहाँको आवाज अझ सुन्न चाहन्छौँ भन्ने बेला हुँदा हुँदै पनि तपाईँ फुर्र उडेर हङकङतिर जानुभयो।
युके।
युके, ओके, युके। होइन?
हजुर।
अब फेरि दर्शकको फेरि मन जितेर फेरि विवेक श्रेष्ठलाई त्यही यथास्थानमा पुर्याएपछि फेरि तपाईँ फेरि फुर्र उडेर अमेरिका जाने त होइन नि तपाईँ?
होइन, यस्तो छ, तपाईँको जीवनको कालखण्डमा हेर्नुहोस् दिपकजी, हामी धेरै आरोह अवरोहहरूबाट पार गर्नुपर्छ र कुनै पनि कुरा चाहिँ स्थिर छैन, त्यो कुरा तपाईँलाई पनि थाहा छ, किनकि हाम्रो जिन्दगी नै स्थिर छैन। त्यसैले म यो गर्छु या यो गर्दिनँ भनेर मैले प्रतिबद्धता मैले जनाउनु एकदमै व्यर्थ हो जस्तो लाग्छ मलाई, किनकि भोलि के हुन्छ अहिले थाहा छैन हामीलाई।
थाहा छैन।
सो अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले म्युजिकभन्दा बाहिर अरू केही पनि गर्न जानिनँ, गर्न सक्दिनँ पनि। अभियसली जुन बेलादेखि मैले होस मैले लिएको थिएँ, म गीत गाएरै हिँडेको मान्छे हो र यतिका वर्षपछि पनि यत्रो दर्शकको मायाहरू हामीले पाइरहेका छौँ। मैले अहिले भर्खरै सौभाग्यवश हामीले बम्बईबाट श्रद्धेय सङ्गीतकार रञ्जित गजमेरलाई पोखरामा ल्याएर सम्मान गर्ने कार्यक्रम गऱ्यौँ, उहाँको गीतहरूको कार्यक्रम गऱ्यौँ। यत्रो अभिभार मलाई सुम्पिए जस्तो लाग्छ नेपाली दर्शकहरूले। त्यसैले त्यसलाई त म पक्कै पनि पुरा गर्नेछु। गीत सङ्गीतमा चाहिँ नि बाट बाहिर टाढा त रहने छैन र यहाँलाई चाहिँ त्यही नै प्रतिबद्धता चाहिँ म जनाउन चाहन्छु।
तपाईँको आवाजलाई सुनेर कोही कलर मित्र आउनुभएको छ, कल रिसिभ गर्छु है त।
ओके, स्योर स्योर।
हजुर नमस्ते।
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
म काठमाडौँबाट।
हजुरको शुभ नाम?
मेरो नाम सुरज प्रजापति।
ओहो सुरजजी, हाम्रो टेलिभिजन हेरिरहनु भएको छ तपाईँ।
हजुर, काठमाडौँ हेरिरहेको छु सर।
आज हाम्रो माझ हुनुहुन्छ एकदमै राम्रो गायक, एकदमै राम्रा भोकलिस्ट, कन्दरा ब्यान्डका मेन भोकलिस्ट विवेक श्रेष्ठ।
हजुर,
केही प्रश्न छ तपाईँको? केही सोध्न चाहनुहुन्छ?
पहिलो कुरो ब्यान्ड भन्ने बित्तिकै एकदम म रुचाउने ब्यान्ड पऱ्यो होइन।
हजुर।
पछिल्लो समय ब्यान्डको नयाँ गीत पनि आउँदैछ होइन। अनि एउटा मिठो आवाज सुन्न एकदमै तत्पर छु हामी।
ल त्यसो भए एउटा कुनै मिठो गाना चाहिँ सुनाइदिनु पऱ्यो।
Thank you तपाईँलाई।
हजुर,
सुशीलजी भन्नुभयो होइन कि सुरजजी, thank you so much तपाईँलाई कन्दरा ब्यान्डको गीतहरू मन पराइदिनु भएकोमा।
होइन, सुरजजी
पछिल्लो क्रममा हामीले भेडी गोठेमा भन्ने गीत ल्यायौँ। यो गीत सरुभक्त, श्रद्धेय सरुभक्त दाईको शब्द थियो र कन्दराको सङ्गीत थियो। म तपाईँलाई त्यसको दुई लाइन सुनाइदिउँ।
दुई लाइन सुनाइदिनुहुन्छ उहाँले।
हस् हस्, म सुन्न रेडी छु।
ओके, यो गीत चाहिँ नि अब स्पेसली नयाँ जेनेरेसनको भाइ बहिनीहरूले अहिले एकदमै मन पराइराख्नु भएको छ। हामीले पुरानो लेखको हाम्रो प्रायः जसो गीतहरू प्रकृतिसँग अलिकति नजिक भएका गीतहरू हुन्छन्। त्यसको दुई लाइन चाहिँ म तपाईँलाई सुनाइदिन्छु है त। ओके, 1 2 3। साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना हो, साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना, आउन माया दिलमा बसन हो, आउन माया दिलमा बसन, भेडी गोठैमा हो, भेडी गोठैमा, भेडी गोठैमा हो, भेडी गोठैमा।
वाह वाह, Super super.
Thank you.
सुरजजी,
हजुर,
तपाईँले सुन्नुभयो नि उहाँको आवाज।
एकदमै एकदमै।
हाम्रो काष्ठमण्डप टेलिभिजनको पर्दामा विशेष कार्यक्रम हेरेर तपाईँले हामीलाई कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Suraj.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो प्रोग्राम चलाइदिनुहुन्छ, यस्तो माया गर्नुहुन्छ सम्पूर्ण हामी दर्शकवृन्दलाई होइन।
हजुर
अनि यसरी नयाँ नयाँ प्रतिभाहरू हामी माझमा ल्याउनुहुन्छ, चलेका व्यक्तित्वहरू ल्याएर हामीलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नुहुन्छ। तपाईँलाई पनि हृदयदेखि धन्यवाद।
धन्यवाद। अहिले भने हामी छुट्टिन्छौँ है त सुरजजी।
हस्।
हस् धन्यवाद। काठमाडौँबाट सुरजजी हुनुहुन्थ्यो र तपाईँको आवाजलाई को फ्यान हुनुहुन्थ्यो उहाँ, आवाजलाई सुनेर उहाँले कल गर्नुभएको थियो।
Thank you. Thank you, thank you. हजुर
यस्तै फ्यानहरू धेरै छन् विवेकजी।
हजुर हजुर।
आज म चलचित्र निर्माता निर्देशक हो, म नेपाल चलचित्र निर्देशक समाजको उपाध्यक्ष पनि छु, म एउटा कलाकार पनि हो। तपाईँलाई म के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु विवेक सर, कलाकार, गायक, गीतकार, सङ्गीतकार भनेका हामी आफू मात्र होइनौँ, हामी उहाँहरूको हो।
होइन, एब्सोल्युटली,
त्यसै कारण उहाँहरूको मायालाई पनि लिएर हामी हिँड्नुपर्छ, उहाँहरूको आदेशको हामीले पालना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम एकदम।
र हामी धेरै अन्तिम अन्तिमतिर छौँ, हामी छोटो समय लिएर विशेष कार्यक्रममा थियौँ, फेरि तपाईँसँग अर्को दिन हामी बस्नेछौँ। र अहिलेसम्म टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई समग्रमा आफ्नो केही कुरा राखिदिनु।
होइन, अभियसली सबभन्दा पहिले त एकदमै यो टाइट स्केड्युलमा पनि काष्ठमण्डप टेलिभिजनले मलाई यो मौका दिनुभयो आज हामी एकदम छोटो समयको लागि पनि, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई दिपकजी।
हजुर,
र यहाँको पनि आफ्नो जुन एउटा कला छ त्यसको लागि चाहिँ नि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
thank you.
त्यस्तै अब यो काष्ठमण्डप टेलिभिजन हेरेर हामीलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शकहरू, श्रोताहरूलाई चाहिँ नि अभिवादन व्यक्त गर्दै कन्दरा ब्यान्डको यो ब्रोसिस इन्टरटेनमेन्टका भाइहरूले गर्न लाउनु भएको, सरोज भाइहरूले गर्न लाउनु भएको चैत 11 गते क्याम्पा चौरमा चितवनमा चाहिँ नि एउटा भव्य लाइभ कन्सर्ट हुँदैछ।
चैत 11
त्यसको लागि चाहिँ नि सबैजनालाई आएर प्योरली म्युजिकल इन्भाइरोमेन्टमा रमाइदिनको लागि।
आइतबारको दिन।
आइतबारको दिनमा, चैते दसैँ पनि।
चैते दसैँको दिन, सम्पूर्ण बिदा भएको दिन।
हजुर, त्यो दिनमा चाहिँ नि यो नारायणगढलाई चाहिँ नि चितवनलाई सङ्गीतमय बनाऊ। सङ्गीत भन्ने बित्तिकै हामी ड्रग्स र अरू कुलतमा चाहिँ नि फस्नु जरुरी छैन। एकदमै प्योरली म्युजिकल इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्ने एउटा आग्रह गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
एकदम एकदम welcome छ विवेकजी। र म के भन्न चाहन्छु भने टिकट दर पनि एकदम सस्तो छ, त्यस्तो महँगो छैन। 300, 500 र 1000 रुपियाँको टिकटको दर रेट राखिएको छ। क्याम्पा चौर एकदमै राम्रो इन्भाइरोमेन्टमा बिच, नारायणगढको बिच सेन्टरमा रहेको छ। नेपालको सानो ठाउँ, नारायणी अञ्चलको सानो ठाउँ, चितवनको सानो ठाउँ, नारायणगढ बजारको सानो ठाउँमा एउटा क्याम्पा चौर भन्ने ठाउँ छ, त्यहाँ कार्यक्रम हुँदैछ र त्यहाँ ठुलो व्यक्तित्व विवेक श्रेष्ठ आएर आफ्नो कन्दराको र अहिलेका नयाँ गीत भेडी गोठैमा भन्ने पनि गीत तपाईँलाई प्रस्तुत गर्नुहुनेछ भन्ने अनुरोध गर्दै आफ्नो व्यस्तता समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजनको प्रस्तुति विशेष कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
दर्शकवृन्द, हाम्रो माझ हुनुहुन्थ्यो एकदमै स्वरका धनी गायक विवेक श्रेष्ठजी, कन्दरा ब्यान्डका मेन भोकलिस्ट विवेक श्रेष्ठजी। उहाँ यही चैतको 11 गते नारायणगढको क्याम्पा चौरमा आउँदै हुनुहुन्छ। ब्रोसिस इन्टरटेनमेन्टले उहाँलाई नारायणगढको क्याम्पा चौरमा लिएर आउनुभएको हो। यति भन्दै क्यामेरामा साथ दिनुहुने राकेश मिश्र, चितवनको स्टुडियोबाट साथ दिनुहुने रुसिका नेपाल र केन्द्रीय स्टुडियोबाट साथ दिनुहुने प्रवीण भाइलाई हृदयदेखि धन्यवाद दिँदै हजुरहरूको दिन शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।